आज राष्ट्रिय धान दिवस। देशले चाहिँ एउटा नाराको साथ चाहिँ आज राष्ट्रिय धान दिवस चाहिँ देशभरि मनाइरहेको छ र यसपालिको नारा भनेको धान खेतीमा प्रविधि र आधुनिकरण, धान खेतीमा प्रविधि र आधुनिकरण, चामल आयातमा न्यूनीकरण। यो थिमको साथ अहिले हाम्रो देश यो राष्ट्रिय धान मनाउनुतिर लागिरहेछ र साथसाथै आज यो एग्रिनियरको जुन विमोचन कार्यक्रम 6 एडिसनमा पाल्नुभएका मुख्य अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई पनि चाहिँ यहाँ म एउटा सानो सम्बोधन गर्न चाहन्छु। अलिकति हामीले नेपालमा कृषिमा हामी आफूलाई कृषि प्रधान देश भन्छौँ, तर कृषिले अहिलेसम्म आफ्नो हाइट गेन गर्न सकेको छैन। भन्नु अर्थ जिडिपीमा अहिले हामी 6.2 को जिडिपीमा खेलिरहेका छौँ र राष्ट्रिय लेभलमा कुरा गर्ने हो भने चाहिँ बसमा के कुरा आउँछ भन्दा चाहिँ हामीले डबल डिजिट जिडिपी गेन गर्न सकेनौँ।
एकछिन है, म यता जान्छु यार।
कारण के हो त भन्दाखेरि चाहिँ अहिलेसम्म नेपालले बुझिरहेको कृषि भनेको तिनवटा सेक्टरलाई मात्रै बुझिरहेको छ, एग्रोनोमी, हर्टिकल्चर र लाइफ स्टक।
रामेश सर यहाँ बस्नु पर्यो।
तर यो ट्रायङ्गुलर सिरिजमा स्ट्याबिलिटीको कुरा गर्ने हो भने चारवटा अर्को एउटा कम्पोनेन्ट पनि थप्छ, त्यो हो कृषि इन्जिनियरिङ। जबसम्म कृषि इन्जिनियरिङ त्यो थिमको मेन स्ट्रिममा जान सक्दैन तबसम्म देशको कृषिले स्ट्याबिलिटी गेन गर्न सक्दैन। यहाँ हामी धेरै इन्जिनियरिङका स्टुडेन्ट छौँ, हामीले एप्लाइड मेकानिक्स पढेछौँ, हामी स्ट्याबिलिटीको कुराहरू गर्छौँ। 3 डाइमेन्सन स्ट्याबिलिटी र 4 डाइमेन्सन स्ट्याबिलिटीमा 4 डाइमेन्सन स्ट्याबिलिटीले जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ स्ट्याबिलिटी गेन गर्न चाहिँ सहयोग गर्छ।
शेखर,
र अलिकति मसँग के इन्फर्मेसन छ भन्दाखेरि चाहिँ नेपालको इकोनोमिक ग्रोथमा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ 2018मा 6.2को चाहिँ आँकडा देखाएको छ, 2019को चाहिँ 6.3, भनेपछि 0.1को मात्र ग्रोथ देखाइरहेको छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ कृषि इन्जिनियरिङले भोलिको दिनमा हाम्रो मेन कोर 5वटा सब्जेक्ट छ, त्यो प्रयोग गरेर एग्रिकल्चरमा प्रोडक्टिभिटी बढाउनु पर्यो, त्यति मात्रै हो कुरा, मेन मुद्दा यति मात्रै हो। तर यो कुरा हामीले चाहिँ गेन गर्न सकेको छैनौँ।
शेखर पौडेल, रामेश सर।
तबसम्म हामी तिनवटा सेक्टरबाट चौथो सेक्टर कृषि इन्जिनियरिङ यो मेन रेसमा जाँदैनौँ तबसम्म हामीले यो देशको कृषिमा क्रान्तिको कुरा गर्नु चाहिँ अलिकति चाहिँ जोकै हाने जस्तो हुन्छ। र अलिकति हिस्टोरिकल ब्याकग्राउन्डमा जाउँ, एग्रिनियरको कुरा गर्नुपर्दाखेरि पहिलो एग्रिनियर पब्लिसेसनमा म पनि एडिटर बोर्ड थिएँ। त्यो टाइममा त्यो एग्रिनियरको कन्सेप्ट कहाँबाट आयो भन्दा चाहिँ इन्जिनियर र एग्रिकल्चरलाई मर्ज गरेर हामीले एग्रिनियर भन्ने नाम चाहिँ यही चौतारीमा दिएका हौँ। त्यो टाइमको हामी स्टुडेन्टहरू चाहिँ भेला भएर चाहिँ एग्रिनियर भन्ने चाहिँ एउटा कोइन गऱ्यौँ, त्यो चाहिँ हाम्रो एउटा ब्रान्ड हो। र यो ब्रान्ड चाहिँ आजको दिनमा छैटौँ संस्करणसम्म आइपुग्दाखेरि चाहिँ म डेस्कमा बस्नुसम्म पनि मैले जुन बेलामा एडिटर बोर्डको काम गरिरहेको थिएँ त्यो टाइमसम्ममा हामीले 6वटा रिसर्च आर्टिकल र 6वटा इन्फर्मेटिभ चिजहरू चाहिँ यो हाम्रो म्यागजिनमा चाहिँ लन्च गर्ने मौका पाएँ र मलाई धेरै खुसी पनि लागिरहेछ। र भोलिको दिनमा नेस्ले र प्लस मैले अहिले नाम बिर्सिरहेको चाहिँ यो जर्नल निक्ल्नको लागि चाहिँ नेप्लिज सोसाइटी अफ एग्रिकल्चर इन्जिनियरले पनि धेरै साथ दिनुभएको छ र भोलिको दिनमा पनि यस्तै जर्नलहरू चाहिँ कृषिका सातौँ आठौँ हुँदै गएर चाहिँ जबसम्म हामी लागि पर्छौँ तबसम्म हामीले यो देशमा डबल डिजिटको इकोनोमी गेन गर्न सक्दैनौँ। 6.2देखि सुरु गरेर जबसम्म हामी 10सम्म पुग्दैनौँ हामी यो कुरालाई चाहिँ हामी निरन्तरता दिँदै जान्छौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।